नेपालले म्यानमारलाई दियो 3.5 लाख अमेरिकी डलर। नेपाली कांग्रेसले आसन, भाषण र शासनमा सुधार गर्ने घोषणा। सुदूरपश्चिमका 7 जिल्लामा कारागार सुरक्षा अब नेपाली सेनाले सम्हाल्ने। रामेछाप बस दुर्घटना, बेपत्ता बालकको शव भेटियो, मृतकको संख्या 13। नेपाली बजारमा सुन चाँदीको भाउ घट्यो। र टी20 विश्वकप 2026 युएईमाथि अफगानिस्तानको जित। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता। नेपाल सरकारले गत मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक स्थलको पुनर्निर्माणका लागि 3,50,000 अमेरिकी डलर सहयोग प्रदान गरेको छ। म्यानमारका लागि नेपालका राजदूत हरिशचन्द्र घिमिरेले मण्डले सहरको महामुनि पगेडा परिसरका महासचिव थान उलाई 3 लाख अमेरिकी डलरको चेक हस्तान्तरण गरे भने गङ्गाघाट हिन्दू मन्दिरका अध्यक्ष पवन बजरियालाई 50,000 अमेरिकी डलरको चेक दिइएको छ। नेपाल सरकारले यो पहल साझा धार्मिक सम्पदा संरक्षण र प्राकृतिक विपत्तिबाट प्रभावित सांस्कृतिक स्थलहरूको पुनर्स्थापनामा प्रतिबद्धता झल्काउने भएको बताइएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले लमजुङमा पार्टीको जिल्ला कार्यालय उद्घाटन र विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा आसन, भाषण र शासनमा सुधार गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अब कोही पनि प्रधानमन्त्री वा मुख्यमन्त्री दुई पटकभन्दा बढी रहन पाउने छैनन्। साथै उहाँले पार्टीका नेता कार्यकर्तालाई चुनावी प्रचारमा गाली होइन, प्रेम र स्वस्थ आलोचना मार्फत राजनीति गर्न निर्देशन दिनुभएको छ। आसन्न निर्वाचनको सुरक्षा सुनिश्चित गर्न नेपाली सेनाले सुदूरपश्चिमका 7 जिल्लाका कारागारको सुरक्षाको जिम्मेवारी लिएको छ। श्रीनम 5 बाहिनी अड्डा भगतपुर ब्यारेक अन्तर्गत कञ्चनपुर, डडेलधुरा, दार्चुला र बझाङ तथा श्रीनम 5 बाहिनी अड्डा अन्तर्गत डोटी, कोइलारी र आछामका कारागारमा सेना तैनात भइसकेको छ। बैतडी र बाजुरामा कारागार निर्धारित भएकाले सेना खटाइएको छैन। साथै सेनाले विमानस्थल, आयल निगमको डिपो र संवेदनशील विमानस्थलमा पनि सुरक्षा व्यवस्था गरेको छ। रामेछापमा भएको बस दुर्घटनामा बेपत्ता 9 वर्षीय क्रिचन तामाङको शव सुनकोशी नदीको किनारामा फेला परेको छ। शवको शनाखत क्रिचनकै ठुला बाबा युवराज तामाङले गरेका छन्। यससँगै दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। दुर्घटना मन्थली 6 बेनीघाट पुल नजिक माघ 27 गते भएको थियो। सोमबार नेपाली बजारमा सुन र चाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 3,02,800 रुपैयाँमा कारोबार भएको छ, जुन आइतबारको 3,05,800 रुपैयाँ भन्दा 3,000 रुपैयाँ कम हो। चाँदीको भाउ पनि घटेर तोलामा 4,800 रुपैयाँ कायम भएको छ। सोमबार भएको टी20 विश्वकप 2026 खेलमा अफगानिस्तानले युएईलाई 5 विकेटले पराजित गरेको छ। युएईले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 5-2 ओभरमा 5 विकेटले पुरा गर्यो। अफगानिस्तानका अजमतुल्ला उपरजाईले 40 not out र इब्राहिम जादरानले 53 रन बनाउँदै टोलीको जितमा प्रमुख योगदान दिएका थिए। युएईका लागि साहेब खानले सबैभन्दा बढी 68 रन बनाए। अफगानिस्तानले यस खेलसँगै आफ्नो पहिलो जित हासिल गर्दै 2 अङ्क जोडेको छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।